सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radiopaschimawaz.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। खबरमा सबैभन्दा पहिले खबरका प्रमुख शीर्षकहरू। 60 लाख नागरिकका लागि भारतसँग खोप किन्न पहल। संसद विघटनको विरुद्धमा काङ्ग्रेसद्वारा देशभर प्रदर्शन। अदालतले निर्णय गरे सबैले चुनावमा भाग लिने देउबाको दावी। राजनीतिमा केपी ओली महाठग भएको प्रचण्ड नेपाल पक्षका नेता झलनाथ खनालको आरोप। अदालतलाई गुमराहमा पार्न धम्क्याउन बन्द गर्न 4 पूर्व प्रधान न्यायाधीशहरूलाई प्रधानमन्त्री ओलीको चेतावनी। 24 घण्टामा नेपालमा थप 362 जनामा कोरोना पुष्टि। कैलालीमा हिजो थपिए 11 जना संक्रमित। र इन्डोनेसियामा 62 जना चढेको विमान दुर्घटनामा। सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince Multiple Service and Shital Construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince Multiple Service and Shital Construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01449932329, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767।
नमस्कार दाई, सन्चै हुनुहुन्छ?
नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ।
अँ दाई, साह्रै पिर परेछ, बसौँ कि नबसौँ?
दाईलाई भेट्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परियाछ पनि भन्छौ, आखिर कुरा के हो भाइ, नघुमाई भन त।
के हुनु दाई, मैले पनि घर बनाएको, आल्मुनियमका झ्यालडोका हालम भनेको, के हो के हो, कुन पसल जाने छुट्याउनै सकिन।
राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की अछाम रोडमा रहेको दिया स्टिल एन्ड आल्मुनियम वर्कमा जाऊ न, त्यहाँ त आल्मुनियमका झ्याल, ढोका, office partition, structure, glazing, steel railing, bed, dining table, कुर्सी, काठको चौखुटमा आल्मुनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। Diya Steel and Aluminium Work, Lamkichuwa नगरपालिका 1, अछाम रोड, लम्की कैलाली, कुइकाली फर्निचर उद्योग नजिकै। Proprietor Deepak Chaudhary, mobile number 9869711482 र 9825615414। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
भोक लाग्यो खानेकुरा देऊ, स्वादिलो मिठो मिठो देऊ।
अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्, आस्था स्विट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्विट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। Proprietor Ramesh Sanjyal, mobile number 9848448634।
सुन्नु न, कहिलेकाहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुस् न भने।
लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो।
या हजुर पनि, रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त।
भएर हुन्छ, के के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथ आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न प्रकार momo, chowmein, chicken 65, fish fry, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
Proprietor Jhupa Bhul, hotel paradise and restaurant, Lamkichar नगरपालिका 1, लम्की कैलाली, लम्की मिनी मार्केटमा।
सम्पर्क मोबाइल नम्बर 9868532297, 9825527019। अब आजको खबर विस्तारमा। कोभ्याक्सबाट प्राप्त हुने खोप आउनुभन्दा पहिला नै सरकारले 20% अर्थात् 60 लाख नागरिकलाई पुग्ने गरी कोरोना विरुद्धको खोप किन्ने तयारी गरेको छ। त्यसका लागि सरकारले भारतसँग चरणबद्ध छलफल गरिरहेको छ। कोभ्याक्सको खोप सन् 2021 को पहिलो चौमासिकपछि मात्रै आउने जानकारी पाएकोले त्यसअघि नै खोप किनेर जनतालाई लगाउने योजना बनाएको स्वास्थ्य मन्त्रालयका कोरोना खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उत्प्रेतीले बताउनुभयो। कोभ्याक्स सुविधाबाट पनि 20% जनतालाई पुग्ने खोप आउँछ। सरकारले दिल्ली स्थित नेपाली दूतावास मार्फत भारतको सेरम इन्स्टिच्युट इन्डियाले उत्पादन गरिरहेको एस्ट्राजेनेका र भारत बायोटेकले विकास गरेको कोभ्याक्सिन खरिदका लागि छलफल गरिरहेको छ। यी भ्याक्सिनले भारतमा इमर्जेन्सी भ्याक्सिनका लागि अनुमति पाइसकेका छन्। नेपालले मूल्य लगायत विषयमा औषधि उत्पादक कम्पनीसँग समन्वय गरेर सहजीकरण गरिदिन भारतलाई आग्रह गरेको थियो। तापक्रम मिल्ने र नेपालले स्टोरेज गर्न सक्ने भएकोले पनि यी दुई कम्पनीका खोप ल्याउन सरकारले द्विपक्षीय छलफल गरिरहेको छ। दिल्लीस्थित राजदूत नीलाम्बर आचार्यले 3 सातादेखि खोप खरिदका लागि यी दुई कम्पनीका अधिकारीसँग छलफल गर्दै आउनु भएको छ। आचार्यले 2 साता अघि सोरमका अतिरिक्त निर्देशक प्रकाश सिंहसँग नेपाली दूतावासमै छलफल गर्नुभएको थियो। यस्तै शुक्रबार मात्रै सेरमका महाप्रबन्धक पर्सेन अध्यायसँग पनि खोप खरिदबारे छलफल गर्नुभएको छ। राजदूत आचार्यले पुस 22मा भारत बायोटेकका कार्यकारी निर्देशक डाक्टर भी कृष्ण मोहन र उनको टिमसँग पनि छलफल गरेको नेपाली दूतावासले जनाएको छ। छलफलमा दुवै कम्पनीले नेपाललाई खोप उपलब्ध गराउने सहमति जनाइसकेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले खोप उपलब्ध गराउन भारतीय समकक्षी डाक्टर एस जयशङ्कर र चिनिया समकक्षी वाङ यीलाई चिठी लेख्नु भएको थियो। दिल्लीस्थित नेपाली दूतावासका उपनियोग प्रमुख रामप्रसाद सुवेदीका अनुसार खोपका लागि दूतावासका तर्फबाट भारतको नीति आयोग, स्वास्थ्य मन्त्रालय, विदेश मन्त्रालयसँग समन्वय भइरहेको छ। भारत सरकारको सहजीकरणमा निजी कम्पनीहरूबाट खोप खरिद गर्ने सरकारको योजना रहेको छ, तर भारतबाटै खोप खरिद गर्ने निर्णय भने भइ नसकेको बताइएको छ। भारत सरकारका तर्फबाट विदेश मन्त्रालयको उत्तरी डिभिजनका अधिकारीले दुई खोप निर्माता कम्पनीलाई खोप नेपाल लैजान सहजीकरणका लागि आग्रह गरिरहेको छ भन्ने रिपोर्ट हामी कहाँ आएको छ। स्रोतले भनेको छ, नेपाललाई सेरम र भारत बायोटेक दुवैले प्रस्तुतिकरण गरिसकेका छन् र सहुलियत दरमा नेपाललाई खोप बिक्रीका लागि सकारात्मक रहेको जवाफ उनीहरूले दिएका छन्। यस विषयमा जानकार अधिकारीका अनुसार सेरम इन्डियाको खोप 5 ml ले 10 जनालाई लगाउन पुग्छ भने भारत बायोटेकको 20 ml खोप 10 जनालाई लगाउन पुग्ने खालको रहेको बताइएको छ। संसद विघटनको विरोधमा नेपाली काङ्ग्रेसले देशभर प्रदर्शन गरेको छ। संसद विघटनलाई असंवैधानिक भनेको काङ्ग्रेसले देशभरका 330 वटा निर्वाचन क्षेत्रमा हिजो विरोध कार्यक्रम एकैचोटि गरेको हो। विरोध प्रदर्शनपछि आयोजित सभालाई सम्बोधन गर्दै नेताहरूले संसद विघटन असंवैधानिक भएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 को बुढानीलकण्ठमा आयोजित सभामा सभापति शेरबहादुर देउवाले आफै सहभागी भएर संसद विघटन संविधान विरोधी कदम भएको बताउनुभयो। तर यो मुद्दा अदालतमा विचाराधीन रहेकोले जुलुस निकालेर यो गर उ गर भन्न नहुने पनि उहाँले बताउनुभयो। सभापति देउवाले मोटो आँखाले हेर्दा ओलीको कदम प्रजातन्त्र विरुद्धको र संविधान विरुद्धको कदम भएको धारणा राख्नुभयो। तर अदालतमा मुद्दा विचाराधीन भएकोले जुलुस निकालेर यो गर उ गर भन्न नहुने र अदालतको निर्णय पर्खिनुपर्ने उहाँको भनाइ थियो। अदालतले मध्यावधिमा जाने ओलीको कदमलाई सदर गरे काङ्ग्रेस चुनावमा जाने भन्दै उहाँले सर्वोच्चभन्दा ठूलो अदालत जनता हो, जनतामा जाँदा के बिग्रिन्छ भनेर प्रश्न गर्नुभएको थियो। तर अदालतले संसद विघटनलाई सदर गरे पनि प्रधानमन्त्री केपी ओलीले चुनाव गराउनेमा धेरैलाई शङ्का रहेको पनि उहाँले बताउनुभयो। ओलीले चुनाव नगराए सबै मिलेर सडकबाटै फाल्ने पनि सभापति देउवाले बताउनुभयो।
एउटा मोटो आँखाले हेर्दाखेरि ओलीले प्रजातन्त्रको विरुद्धको कदम हो, यो संविधान विरुद्धको कदम हो भन्ने लाग्दछ। तर अदालतमा विचाराधीन मुद्दा छ। विचाराधीन मुद्दा भएको हुनाले स्टेट नदिकन चाहिने सुनवाईमा अगाडि बढेको हुनाले अदालतले जे निर्णय गर्छ त्यो मान्नुपर्छ। र अदालतमा भएका केसहरूमा जुलुस निकालेर यही गर भनेर अदालतलाई हामीले प्रेसर गर्नु हुँदैन। हेर्नुहोस्, जुलुसको भरमा अदालतले निर्णय गर्ने हो भने त देशमा सधैँ जुलुस हुन्छ। कसैको मुद्दा पर्ला, गाउँठाउँ मान्छे बोलाएर जुलुस गर्ला, त्यहाँ जुलुसको आधारमा अदालतले निर्णय गर्ने होइन। त्यसै कारण चाहिँ नि अदालतले विवेक पुर्याउने हो, संवैधानिक मूल्यको मान्यता अनुसार गर्ने हो र साथसाथै अदालतमा विचाराधीन मुद्दा सब जुलुसको केस छ, त्यसमा चाहिँ नि हामीले यही गरौँ उ गर भन्न मिल्दैन। हेर्नुहोस्, त्यसै कारण चाहिँ नि चुनाव भयो भने हामी तयार हुनुपर्छ चुनाव लड्नका लागि। के भनेदेखि हामी अहिले जनतामा जानु त के बिग्रिन्छ? जनता ठुलो अदालत हो, सर्वोच्च अदालत भन्दा पनि ठुलो अदालत जनतै हो। जनतामा जाने मौका आयो भने काङ्ग्रेसले भाग्नु हुँदैन, काङ्ग्रेसले जनतामा जानुपर्छ। हामीले अदालतको निर्णय पर्खिनुपर्छ। अदालतको निर्णयमा चाहिँ अदालतलाई यो गर उ गर भनेर हामीले भन्नु हुँदैन। हेर्नुहोस्, अदालत स्वतन्त्र निकाय हो, न्यायको रखवाला हो। त्यस कारण चाहिँ नि अदालतको निर्णय नेपाली काङ्ग्रेसले मान्छ र अदालतको विचाराधीन मुद्दा र सबजुडिस केस छ, यसको लागि चाहिँ हामीले के गर्नु गर भन्ने काम छैन। त्यसैले हामीले चाहिँ नि चुनाव भयो भने 5-6 महिना चुनाव हुन्छ, चुनाव भयो भने 2 वर्षमा हुन्छ। त्यसैले जनतामा जान हाम्रो लागि अति आवश्यकता छ। हामी 2 वर्ष पछाडि होस् कि 6 महिना पछाडि होस्, 5 महिना पछाडि होस्, चुनावमा जान, चुनाव हामी जाने पार्टी हो। चुनावबाटै सरकार बनाउने, सरकार बदल्ने पार्टी देश हो, प्रजातान्त्रिक पद्धति हो। त्यस कारण चुनाव त सधैँ हुन्छ भन्ने ठानेर हामीले चुनावको लागि सधैँ तयार हुनुपर्छ र चुनावको लागि सधैँ हामी चाहिँ कोसिस पनि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र जनसम्पर्क बढाउनुपर्छ। त्यसैले 2 वर्ष पछाडि होस् कि 6 महिना पछाडि होस्, चुनाव चाहिँ नि हुनुपर्छ। अर्को कुरा यहाँ एउटा के छ भन्दा हामीलाई के छ भन्छ भने यो ओलीले चुनाव गराउँदै गराउँदै एउटा ठुलो शङ्का उत्पन्न गरेका छन् यहाँ सबै सम्पूर्ण यहाँका बुद्धिजीवीहरूले, यहाँका पत्रकारहरूले, काङ्ग्रेसकै साथीहरूले के भन्छ, जो चुनाव गराउँदै गराउँदै ओली भन्ने शङ्का गरिरहेका छन्। अदालतले चुनावमा जाने निर्णय गर्यो र ओलीले चुनाव गराएन भने हामी सम्पूर्ण नेपालीहरू एक भएर ओलीलाई सडकबाटै हटाउन बाध्य हुनेछ।
यसैबीच काङ्ग्रेसले संसद विघटनको विरुद्धमा देशभर प्रदर्शन गर्ने क्रममा हिजै लम्कीचुवा नगरपालिकामा पनि वृहत प्रदर्शन गरेको छ। लम्कीचुवा नगरपालिका 1 लम्कीमा एक कार्यक्रमको आयोजना गर्दै यस क्षेत्रका काङ्ग्रेस नेता तथा कार्यकर्ताले प्रधानमन्त्री ओलीको असंवैधानिक कदमका विरुद्ध आवाज उठाएका थिए। उनीहरूले ओली सरकारको तानाशाही प्रवृत्तिको अन्त्य गर्न काङ्ग्रेस एक ढिक्का भएर लाग्ने बताएका थिए। प्रतिनिधि सभा विघटन, सर्वसत्तावाद, एकाधिकार, भ्रष्टाचार र अनियमितता विरुद्ध काङ्ग्रेस सधैँ जनताको साथमा रहेको उनीहरूले बताएका थिए। लम्की चौरामा कोर सभा गर्नु पूर्व लम्कीमा प्रधानमन्त्री ओली विरुद्ध हिजो नाराबाजी गर्दै विरोध जुलुस पनि प्रदर्शन गरिएको थियो।
नेकपा प्रचण्ड नेपाल पक्षका नेता झलनाथ खनालले प्रधानमन्त्री केपी ओलीलाई राजनीतिमा महाठग भएको आरोप लगाउनु भएको छ। हिजो भक्तपुरको थिमीमा भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा भक्तपुर जिल्ला कमिटिको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता खनालले यस्तो बताउनु भएको हो। सुरक्षाको कारण देखाउँदै पार्टीको बैठकमा सहभागी नजनाउने ओली उपत्यका बाहिर गएर सम्बोधन गर्न थालेको प्रति नेता खनालले रोष प्रकट गर्नुभयो। उहाँले धनगढीमा भएको प्रदर्शनलाई हास्य व्यङ्ग्यको उपमा दिँदै ओलीलाई अब महजोडीसँग मिलेर हास्य प्रतिष्ठान खोल्न समेत सुझाव दिनुभयो। नेता खनालले पार्टीको आधिकारिकताका विषयमा अहिले निर्वाचन आयोगले सोधखोज गरिरहेको पनि सुनाउनुभयो। ऐनको आधारमा मात्र काम गर्छ, ऐन मिच्न पाइँदैन भन्ने आफ्ना पक्षको नेकपा पार्टीले नै सूर्य चिन्ह र आधिकारिकता पाउनेमा पनि आफू विश्वस्त रहेको समेत नेता खनालले बताउनुभयो।
वास्तवमा यो नेपाल कम्युनिस्ट पार्टीभित्र निस्केको एउटा पिलो हो। त्यो पिलो फुटेर गयो। त्यो पिलो फुटेर गएको कुराहरूमा हामीलाई कुनै चिन्ता छैन। तर कतिपय साथीहरू अल्मलिएर पनि जानुभएको छ। यसमध्ये कमरेड बादलको म सम्झना गरिरहेको छु। कमरेडहरू, कमरेड बादलले केपी ओलीले वितण्डा मचाइरहेको बेलामा, केपी ओलीले गुटबन्दी गरिरहेको बेलामा हामी एक ठाउँमा भेला भएको थियौँ। त्यो भेलामा उहाँले के भन्नुभएको थियो भने यो केपी ओली भनेको चाहिँ हाम्रो पार्टीभित्रको एउटा खतरनाक गुट रहेछ। यो गुट र पार्टीका बिचमा एउटा अन्तर्विरोध खडा भएको छ। यो अन्तर्विरोधलाई राम्रो ढङ्गले हामीले फर्स्यौट गर्नुपर्छ। त्यो फर्स्यौट गर्ने कुराहरूमा हामीले दृढतापूर्वक अगाडि बढ्नुपर्छ भनेर उहाँले आफ्नो मत राख्नुभएको थियो। म त्यो सम्झिरहेको छु। उहाँ अहिले चाहिँ त्यो पिलोतर्फ लाग्नुभएको छ, त्यो गुटतिर लाग्नुभएको छ। तर उहाँ त्यो गुटमा लागे पनि फेरि फर्केर आउनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। फर्केर आउनुहोस्। कमरेड बादल मात्रै होइन गरेर मान्छेहरूलाई पैसा दिएर, प्रलोभन दिएर यो ठाउँमा चाहिँ भेला गर्ने काम भएको छ। 5000 भन्दा बढी त प्रहरीहरू मात्रै त्यहाँ उपस्थित छन्। त्यसरी ठुलो सङ्ख्यामा मान्छेहरू देखाउने जुन कुराहरू भएको छ, केही त जनता भ्रममा परेर पनि जानुभएको छ। जनताको भ्रम बिस्तारै टुट्दै जान्छ। 46 सालको
प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधान न्यायाधीशहरूले अदालतलाई धम्क्याउने, अल्मल्याउने र गुमराहमा पार्न खोजेको आरोप लगाउनु भएको छ। हिजो आफू निकटका युवा सङ्घको भेलामा ओलीले पूर्व प्रधान न्यायाधीशहरूले शुक्रबार जारी गरेको विज्ञप्तिलाई लक्षित गर्दै यस्तो आरोप लगाउनु भएको हो। संसद विघटनको विरुद्धमा चार पूर्व प्रधान न्यायाधीशहरूले प्रधानमन्त्री ओलीको कदमको विरोध गरेका थिए। मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले विज्ञप्ति जारी गरेका थिए। उनीहरूले संवैधानिक व्यवस्थाको गलत उल्लेख गरेको, संविधानमा नभएको अधिकार उल्लेख गर्दै संसद विघटन गरेको भन्दै ओलीको कदमको विरोध जनाएका थिए। एकपल्ट अदालतमा जागिर खाएको भरमा बाहिर आएर जथाभावी बोल्न नहुने भन्दै प्रधानमन्त्री ओलीले पूर्व प्रधान न्यायाधीशहरूलाई चेतावनी समेत दिनुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा संसद विघटनको मुद्दाको सुनवाई भइरहेको छ। पोहोर परार जागिर खाएको थिएँ र अहिले पनि जागिर खाएको छु भन्ने नठान्नु। सर्वोच्च अदालतको सर्वोच्च पदमा रहेका व्यक्तिहरूले अदालतलाई गुमराहमा पार्ने, धम्क्याउने, अल्मल्याउने गर्न पाउँदैन, बन्द गर्नुपर्छ। उहाँले भन्नुभयो, स्वतन्त्र न्यायालयलाई कदर गर्नुपर्छ। न्याय संविधानका कुरा गर्ने, सडकबाट फैसला दिनुहुन्छ कि संवैधानिक इजलासबाट भन्दै ओलीले प्रश्न गर्नुभयो।
हामीले केही अगाडि अध्यादेश ल्याएर संवैधानिक आयोगहरूको रिक्ततालाई भर्न चाह्यौँ, तर हामीलाई त्यो रिक्तता भर्ने अवसर दिइएन। अब हामी मिलेर जान्छौँ, मिलेर काम गरौँ, यो फिर्ता लिइदिनुहोस् भने हुन्छ भने एकजना नेताले भने अब वैशाखपछि केपी ओली राजनीतिमा पनि रहँदैन, समाप्त हुन्छ भने। यिनका भविष्यवाणी कति ठाउँ खेर गए। उहाँहरूले जे भन्यो त्यही हुनुपर्ने, जुन इजलास भन्यो त्यही हुनुपर्ने, जे फैसला उहाँहरूले भन्नुहुन्छ त्यही फैसला गर्नुपर्ने हो भने अदालत किन चाहियो? अदालतै चाहिएन, उहाँहरूले भने अनुसारै हुनुपर्छ भने अदालतै चाहिएन। म भन्न चाहन्छु, सम्मानित स्वतन्त्र सम्मानित न्यायपालिकाको कदर गर्न सिकौँ, कदर गरेर जाउँ। हामीले कहिल्यै पनि न्यायपालिकाका विरुद्ध नारा जुलुस गर्ने, अपमानित ढङ्गले न्यायपालिकाका विरुद्ध बोल्ने गरे। हुन त उहाँहरूको सभ्यता हामीले देखेका छौँ। राष्ट्रपतिका विरुद्ध मन परी छारस्त सभ्य समाजमा त्यस्तो बोलिँदैन। रक्सी भट्टीमा पनि त्यस्तो बोलेको सुनेको छैन। रक्सी।
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला।
हेलो
हेलो, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भयो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो?
तरकारी वाले, तरकारी वाले।
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841434459, 9811629139।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तरकारी वाले।
के तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ?
के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ?
हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर।
हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ।
साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
Proprietor Dipendra Saud, South Agrovet centre, Lamkichuwa नगरपालिका 2, मोतीपुर, कैलाली।
मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815638473, 9865734023। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। Saud Agrovet centre, Motipur, Kailali.
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा नेपालमा 362 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 2,64,521 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हिजो 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै मृतकको संख्या 1912 पुगेको मन्त्रालयले जनाएको छ। हाल 262 जना क्वारेन्टाइनमा छन्। 24 घण्टामा 699 जना उपचारपछि निको भएका छन्। नेपालमा निको हुनेको संख्या 2,57,928 पुगेको छ। हिजो कैलालीका 11 जनामा कोरोना संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार धनगढी उपमहानगरपालिकाका 6 जना, टिकापुर नगरपालिकाका 4 जना, जानकी गाउँपालिकाका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्रिभुवन विश्वविद्यालय र आन्दोलनरत त्रिवी आंशिक प्राध्यापक सङ्घबीच 7 बुँदे सहमति भएसँगै आन्दोलनका कार्यक्रम फिर्ता भएको छ। विश्वविद्यालय र सङ्घबीच गैर अस्ति राति भएको सहमतिमा त्रिवीका कार्यरत कम्तीमा एक शैक्षिक सत्र पूरा गरेका आंशिक शिक्षकलाई सम्बन्धित क्याम्पसको आवश्यकता, औचित्यता, ज्येष्ठता, अनुभव र कक्षाभारका आधारमा शिक्षण सहायक सरह करारमा नियुक्त दिने सहमति भएको हो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आफू विरुद्ध प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्तावलाई फेल हुने दावी गर्नुभएको छ। उद्योग सङ्घ मकवानपुरको 19औं साधारण सभाको उद्घाटन गर्दै मुख्यमन्त्री पौडेलले आफ्नै पार्टीका सांसदहरूले आफू विरुद्ध दर्ता गराएको अविश्वासको प्रस्तावलाई परास्त गर्ने गरी आफूले तयारी गरिरहेको दावी गर्नुभयो। लम्कीमा रहेको पिपुल्स सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडको 9औं वार्षिक साधारण सभा हिजो लम्कीमा सम्पन्न भएको छ। साधारण सभाले वार्षिक आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदन आयव्यय प्रस्तुत गर्नुका साथै 2077-78 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमा पनि प्रस्तुत गरेको थियो। यस्तै लम्कीचुवा नगरपालिका 1 लम्कीमा रहेको मातृभूमि सामुदायिक वन उपभोक्ता समितिको पनि वार्षिक साधारण सभा हिजै एक कार्यक्रमका बीच सम्पन्न भएको छ। संस्थाले हिजो एक कार्यक्रमका बीच आफ्नो 10औं साधारण सभा सम्पन्न गरेको हो। साथै संस्थाले आफ्नै नवनिर्मित भवनको पनि हिजै उद्घाटन गरेको छ। कैलालीको लम्कीमा रहेको नवविकास कृषि सहकारी संस्था लिमिटेडको 7औं वार्षिक साधारण सभाबाट आगामी 3 वर्ष कार्यकालका लागि विनोद कुमार शाही अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ, जसको उपाध्यक्षमा नवीन शाही, सचिवमा रजबहादुर थापा, सहसचिवमा धना शाही, कोषाध्यक्षमा प्रेमकला शाही, सदस्यहरूमा केशव थापा, पूर्ण थापा, खगेन्द्र धमला, नरेन्द्र शाही, राजकुमार चौधरी र गोपाल बहादुर शाही रहेका छन्। कार्य समितिको पहिलो बैठकद्वारा 2 जना सदस्य मनोनित हुने बताइएको छ। र इन्डोनेसियाको राजधानी जकार्ताबाट 62 जना यात्रु बोकेर उडेको विमान केही मिनेटमै दुर्घटनाग्रस्त भएको अधिकारीहरूले बताएका छन्। जकार्ताबाट 10 बालबालिकासहित 62 यात्रु लिएर उडेको श्री विजया एयर बोइङ 737 विमान देशको पश्चिमी कालिमान्तान प्रान्तको पोन्टिआनक जाने क्रममा दुर्घटनाग्रस्त भएको जनाइएको छ। उक्त विमान 26 वर्ष पुरानो रहेको बीबीसीले उल्लेख गरेको छ। स्थानीयहरूले केही व्यक्तिहरू पानीमा तैरिरहेको देखिएको, उनीहरू जीवित हुने आशा क्षीण रहेको साथै विमानका यात्रु रहेको हुन सक्ने बताएका छन्। विमानका भग्नावशेष झैँ देखिने तस्बिरहरू स्थानीय टेलिभिजन र सामाजिक सञ्जालमा देखाइएको, तर ती बेपत्ता विमानका नै भग्नावशेष हुन् भनी पुष्टि गर्ने कुनै प्रमाण नभएको बीबीसीले लेखेको छ। राजधानी जकार्ताबाट उडेको उक्त विमानसँग अन्तिम पटक स्थानीय समयअनुसार 2:40 जाँदा सम्पर्क भएको बताइएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। 60 लाख नागरिकका लागि भारतसँग खोप किन्न पहल, संसद विघटनको विरुद्धमा काङ्ग्रेसद्वारा देशभर प्रदर्शन, अदालतले निर्णय गरे सबैले चुनावमा भाग लिने देउवाको दावी। राजनीतिमा केपी ओली महाठग भएको प्रचण्ड नेपाल पक्षका नेता झलनाथ खनालको आरोप, अदालतलाई गुमराहमा पार्न धम्क्याउन बन्द गर्न 4 पूर्व प्रधान न्यायाधीशहरूलाई प्रधानमन्त्री ओलीको चेतावनी। 24 घण्टामा नेपालमा 362 जनामा कोरोना पुष्टि, कैलालीमा हिजो थपिए 11 जना संक्रमित। र इन्डोनेसियामा 62 जना चढेको विमान दुर्घटना, खोजी कार्य जारी। अवस्था बिहान 6:30 बजेको आजको खबर सकियो। बिहान हामी 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।
यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।